नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। कोभिड-19 को महामारी दिनदिनै बढिरहेको छ र विशेष गरी यस महामारीबाट जोगिनको निम्ति विश्वमा धेरै देशहरूले लकडाउनलाई पालन गरिरहेको छ भने भारतमा पनि चौथो लकडाउन चलिरहेको छ र यस लकडाउनको समयमा धेरै तह र तब्काका मानिसहरूले विभिन्न प्रकारको समस्याहरू झेल्नु परेको पनि हामीले तपाईहरु समक्ष ल्याइरहेका छौँ र विभिन्न नेसनल च्यानलहरूमा पनि देशको स्थिति कस्तो रहेको छ त्यो पनि देखिरहेका छौँ। र अहिले हामीसँग हुनुहुन्छ ड्रग युजर फोरमका दुईजना सदस्य, एकजना हुनुहुन्छ प्रशान्त शर्मा, उहाँ कोअर्डिनेटर हुनुहुन्छ भने प्रेसिडेन्ट रिन्जिङ भुटिया। र यो क्षेत्रको मानिसहरू जो जो सिक्किममा धेरै ड्रग युजरहरू हुनुहुन्छ है, उहाँहरूलाई एउटा बिमारीको रूपमा हेरिने गरिन्छ र त्यो सेक्सन अफ मानिसहरूले यो लकडाउनको अवधिमा कस्तो कस्तो समस्या झेल्नु पर्यो र त्यो समस्या समाधान गर्नको निम्ति यस फोरमले कस्तो प्रकारको काम गर्यो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू दुईजनालाई स्वागत छ है। धेरै हामीले विभिन्न इस्युजहरू हाम्रो प्लेटफर्म सिक्किम क्रोनिकलको माध्यमबाट ल्याइसकेका छौँ है, विभिन्न समस्या झेलेको है, विशेष गरी यो लकडाउनको अवधिमा दो यसलाई एउटा ह्युमन लाइफलाई जोगाउने जुन काम गरिएको हो यो लकडाउन पालन गरेर, र यो जुन ड्रग युजर फोरमको सेक्सन छ, यो एउटा संस्था छ र यसले चाहिँ जति पनि सिक्किममा ड्रग युजरहरू हुनुहुन्छ उहाँहरूलाई एउटा ट्रिटमेन्ट दिने र उहाँहरूलाई एउटा नर्मल लाइफमा ल्याउने कोसिस गरिरहेको छ। कस्तो प्रकारको समस्या तपाईँहरूले भोग्नुभयो र त्यो समस्या समाधान गर्न कस्तो कस्तो पहल चाल्नुभयो?
विशेष गरी यो लकडाउन जुन दिनदेखि सुरु भयो, अब विश्वमै प्राय प्राय देशहरूले पनि तपाईँले भनेको जस्तै लकडाउन सुरु गरियो होइन। तर यो लकडाउन सुरु गर्दाखेरि चाहिँ के हो भन्दाखेरि हाम्रो समाजमा विभिन्न तरमा बसेको डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटिजहरू छ and one of the communities चाहिँ ड्रग युजर हो। सो यो लकडाउनको टाइममा ड्रग युजरको निम्ति पनि केही हुनुपर्छ भन्ने कसैको दिमागमा पनि नेचुरली नआउनु पनि सक्छ होइन। सो तर त्यो अन्तरालमा हामीले कतिवटा अर्गनाइजेसनहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ हामीलाई थाहा थियो कि मतलब यो कुराहरू हुनेवाला छ भनेर। सो जस्तो लकडाउन भयो, हामीले त्यस्तै सेकेन्ड डेमै हामीले हाम्रो एउटा डिपार्टमेन्ट हुनुहुन्छ जसको अन्डरमा चाहिँ धेरैवटा ड्रग युजरको निम्ति प्रोग्राम्सहरू छ इन स्टेटमा, हेल्थ डिपार्टमेन्टको अन्डरमा।
हेल्थ डिपार्टमेन्ट
सो त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँलाई 26मै चिठी लेख्यौँ र भन्यौँ, अन्त हाम्रो कतिवटा रेकमेन्डेसनहरू पनि दियौँ कि मतलब यो लकडाउनको टाइममा चाहिँ ड्रग युजर कम्युनिटीको जे जे पनि प्रब्लम र च्यालेन्जेस जे कुरा पनि छ, यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्नु सकिन्छ र यो महामारीको टाइममा चाहिँ उनीहरूको लाइफलाई हामीले कसरी प्रोटेक्ट गर्नु सक्छ। प्लस यो उहाँहरू मात्रै होइन, सँगसँगै उहाँहरूसँग जोडिएको फ्यामिलीहरू पनि छ र उहाँहरूलाई पनि कसरी प्रोटेक्ट गर्नु सक्छ भनेर चाहिँ हामीले रेकमेन्डेसन पठायौँ। र त्यसरी नै हामीले फर्स्ट डेदेखि नै हाम्रो जति पनि विभिन्न डिस्ट्रिक्टमा बसेको कतिजना साथीभाइहरू छ जो चाहिँ यो फिल्डमा काम गरिरहेको छ र उहाँहरूलाई पनि सम्पर्क गर्न थाल्यौँ कि के कस्तो च्यालेन्जेसहरू छ भनेर। र हाम्रो जुन दिनदेखि लकडाउन स्टार्ट भयो त्यो दिनदेखि नै सबै कुरा बन्द भइहाल्यो र प्रायः हाम्रो जतिवटा पनि बोर्डर छ त्यो पनि सिल भइहाल्यो र जे जे पनि पहिला सप्लाई हुँदै थियो त्यो सबै कुराहरू बन्द हुन थाल्यो। सो स्पेसली ड्रगको जति पनि पहिला सप्लाई हुँदै थियो त्यो त कम्प्लिटली बन्द भइहाल्यो होइन। र हाम्रो अर्को लिगल ड्रग छ एउटा स्टेटमा, त्यो हो रक्सी, त्यो पनि हाम्रो यहाँनिर बन्द भयो। सो त्यो अन्तरालमा के भयो भन्दाखेरि खालि ड्रग युजरले मात्रै होइन, इभन जो रक्सी खानेहरू पनि हुनुहुन्छ उहाँहरूले पनि धेरैवटा प्रब्लमहरू फेस गर्नु भइरहेको थियो होइन। र हामीले
ड्रग युजरहरूले चाहिँ यदि नसा मादक पदार्थ है रक्सीहरू खाँदाखेरि के त्यो नसामा त्यसमा पनि सेटिस्फाई हुनसक्छ?
खासैमा चाहिँ त्यस्तो हुँदैन होइन, मतलब तर पनि अब के हुन्छ भन्दाखेरि चाहिँ मतलब केही नभएको खण्डमा चाहिँ मेबी एज अ म्यानेजमेन्टको हिसाबले हेऱ्यौँ सायद उनीहरूले त्यो पनि अप्सन लिन सक्छ। जस्तो हामीले न्युज थ्रु न्युज पनि कतिवटा कुराहरू सुन्नु पाएको थियौँ कि मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको कुनै के के युज गरिरहेको, इभन जसले रक्सी खाने गर्छ उनीहरूले के अरे सेनिटाइजरको बोतलले खाइदिएको, त्यस्तो कतिवटा घटनाहरू हामीले सुन्न पायौँ। र इभन हाम्रो कम्युनिटीमा पनि के हामीले चाल पायौँ भन्दाखेरि चाहिँ जति पनि पेन किलर्सहरू छ, अब जस्तो घरमा कोही बेला के केहरूको निम्ति ल्याइएको हुन्छ होइन, त्यो हजुर, सो उहाँहरूले त्यो सबै कुराहरू गर्नु थालेको थियो।
तपाईँहरूको कन्ट्याक्टमा भएको मान्छेहरू।
अन्त यो कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको आफ्नो जुन चाहिँ पनि पर्सनल हेल्थ छ त्यसलाई अझै डेन्जरमा हाल्न सक्छ। र अर्को च्यालेन्जेसहरू चाहिँ त्यो टाइममा हामीले के फिल गर्यो भन्दाखेरि चाहिँ स्पेसली लकडाउनमा हिट गरेकै भनेको इकोनोमिकल्ली हामीलाई धेरै हिट गर्यो। सो इकोनोमिकल्ली हिट गर्यो भन्दामै हाम्रो दिमागमा चाहिँ पहिला के आउँछ भन्दाखेरि चाहिँ ए बिजनेसम्यान या त कुनै कसको लाइफमा मात्रै हिट गर्यो होला भन्ने आउँछ। But then drug user community पनि यस्तो कम्युनिटी हो हाम्रो समाजमा जो पनि आफ्नो जीविका दिनै दिन काम गरेर या कस्तो प्रकारले हुन्छ उनीहरूले पनि आफ्नो परिवार र आफ्नो जीवन चलाइरहेकोहरू हुन्छ।
उनीहरूको जीवनमा पनि त्यसरी नै त्यो अफेक्ट भयो। सो वान्स इकोनोमिकल अफेक्ट भएपछि के हुन्छ भन्दाखेरि उनीहरूलाई साइकोलोजिकल पनि अफेक्ट भइहाल्छ, किनभने अब त्यो पहिलाको जस्तो लाइफ छ अब त्यो लाइफ छैन, किनभने लकडाउनमा बस्नु परिरहेको छ, परिवार छ जसलाई हेर्नुपर्नेहरू छ। सो त्यसले गर्दाखेरि उनीहरूलाई काहीँ न काहीँ साइकोलोजिकल्ली पनि अन्त त्यो एउटा बर्डन फिल हुन थालेको।
यो त तपाईँहरूले भयो समस्या फिल मिन्स फेस गरेको है, यो तपाईँहरूको विशेष गरी यो ड्रग युजर ग्रुपमा।
हजुर।
र तपाईँले अघि भन्नुभयो कि तपाईँहरू हेल्थ डिपार्टमेन्टको अन्डरमा बसेर धेरै प्रोग्रामहरू ड्रग युजरहरूको अपलिफ्टमेन्टको लागि, उहाँहरूलाई रुटमा मेन लाइनमा ल्याउनु लागि जुन काम गरिरहनु भएको छ, र कस्तो प्रकारले तपाईँहरूले डिपार्टमेन्टबाट, किनभने हुनु त यो लकडाउनमा जब यो कोभिडको महामारी आयो सबैजना नै अत्तालियो है, सबैजना एउटा सिस्टमै चेन्ज भएर गयो, सधैँ गरिरहेको कामबाट अर्को काम गर्नुपर्ने र हेल्थ सेक्टरमा पनि हामीले त्यो देख्यौँ। धेरै सिरियस बिमारीहरूलाई पनि उहाँहरूले चाहेर पनि कति ठाउँमा है ट्रिटमेन्ट दिनु नसकेको, किनभने सबभन्दा पहिला प्रायोरिटी कोभिडको ट्रिटमेन्ट थियो या कोभिडपट्टि ध्यान दिनुपर्ने थियो। र कस्तो प्रकारको तपाईँहरूले रेस्पोन्स डिपार्टमेन्टबाट पाउनुभयो र कस्तो प्रकारले तपाईँहरूलाई उहाँहरूले सपोर्ट गर्नुभयो?
डिपार्टमेन्टको भन्नु पऱ्यो हुनु त तपाईँले भनेको ठिकै हो होइन। अचानक आएको यो एउटा अब कोभिड भनेर सबैजना प्यानिक भइरहेको जस्तोमा, तर अब सबैजना आफ्नो आफ्नो फिल्डमा हुन्छ नि त काम गरेर। जस्तै हामी यो ड्रग युजरमा अब कति धेरै वर्ष भयो काम गरेको होइन। सो हामीलाई पनि फर्स्ट विक त अब त्यति अब 2-3 दिन त के जस्तो पनि लागेन, त्यहाँदेखि त्यसको बादमा फोनहरू आउनु थाल्यो यस्तो भनेर होइन। सो हामीले अघि मेरो साथीले भनेको छ
कस्तो कस्तो फोन आयो तपाईँलाई, तपाईँहरूको कम्युनिटीबाट के समस्या उहाँहरूले झेलिरहेको र कस्तो हेल्पको लागि माग्यो उहाँहरूले?
मेन त विड्रल, उनीहरूको विड्रल प्रब्लम भएको। अन्त अर्को चाहिँ जुन चाहिँ त्यो लिगल ड्रग्स यहाँ हाम्रो हस्पिटलबाट दिँदैछ त्यसको लागि उनीहरू मतलब टोटली पुलिसको पुरै पहिलाभन्दा पुलिस बेसी भयो, छप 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 जग्गा जग्गामा उनीहरूलाई हिँड्नु नै प्रब्लम भयो। फेरि पुलिसहरूले पनि के गर्दै थियो, यसो हेर्दै अब खानेहरूलाई अलिअलि चिनिएको छ, फेरि हिँड्नै बन्द गरिदिएको थियो नि फर्स्ट विक त। सो त्यसले गर्दा उनीहरूलाई त्यहाँ गएर दबाई लिनु साह्रो परिरहेको, त्यसमा हामीलाई हेल्प माग्नु थाल्यो होइन। सो हामीले एउटा लेटर त गऱ्यौँ हाम्रो एड्स कन्ट्रोल सोसाइटीलाई, तर अब त्यहाँबाट पनि कुनै त्यो खालको स्पेसल पाएन क्या हामीले। ट्रान्सपोर्टेसन मेन प्रब्लम थियो त्यसमा चाहिँ ल
के भनाइ थियो उहाँहरूको कि लकडाउन छ हामी सपोर्ट गर्न सक्दैनौँ या के के भनाइ थियो?
के पनि थिएन।
No reaction.
हजुर, केही पनि थिएन। हामीले एउटा मेल पठाएको थियो, त्यसमा अब हामी यो फिल्डमा काम गर्नेहरूलाई चाहिँ उहाँहरूले एउटा पास दिनुभएको थियो, तर पासमा चाहिँ थापेर के गर्नु हामी होइन, किनभने यहाँदेखि हस्पिटल टाढो छ। अन्त त्यसले गर्दा त्यसरी नै अरू खाने केटाहरूको पनि घर निकै टाढो टाढो थियो। अन्त त्यसले गर्दा चाहिँ लास्टमा हामीले नै त्यसको आफ्टर 1 विक चाहिँ के गर्यौँ, पासको लागि डिसी अफिसमा गएर, अन्त यसमा चाहिँ हामीलाई पुलिस अफिसरहरूले एकदम हेल्प गर्नुभयो क्या, अक्षय सचदेवा सरले। सो त्यसरी हामीले पासहरू ल्याएर ओरेर चाहिँ त्यहाँदेखि चाहिँ त्यही एउटा गाडी र एउटा बाइकको पास, दुईवटा, एउटा गाडी र बाइकको पासले नै हामीले अल ओभर यो गान्तोकै कभर गर्ने कोसिस गऱ्यौँ है। अन्त मेन चाहिँ यसमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले अब लामो अब आज त कति 2 महिना हुन आँटिसक्यो होइन यो लकडाउन चलेको। सो एउटा प्रोपर म्यानेजमेन्ट चाहिँ हुनुपर्ने क्या, किनभने हजुर त्यो कमी देख्यो, किनभने लाइफ ठिकै हो, कोभिडको पनि एउटा ठुलो प्रब्लम हो, तर कोभिडको हेर्दाखेरि पनि यता चाहिँ मान्छे नमरोस् न त होइन, यता पनि त मर्दैछ नि त।
त्यो कमी देखियो।
सो यो इक्वलिटी एउटा ब्यालेन्स राखेर प्रोपर म्यानेजमेन्ट गऱ्यो भने चाहिँ धेरै हामी पब्लिकहरूलाई हेल्प हुन्थ्यो भने, स्पेसली यो ड्रग युजर कम्युनिटी भनेपछि अघि नै भनेको एउटा डिस्क्रिमिनेसन, भेदभावको छ होइन, मान्छेले त्यसरी स्टिगमाटाइज गरेर चाहिँ ए यिनीहरू त खानेहरू हो मरोस् न भन्ने एउटा अलरेडी त्यो छँदैछ, यिनीहरूको लागि के अहिले यस्तो टाइम दिनु भने। सो यही कारणले नै हो हामीले एउटा फोरम पनि बनाएको क्या, किनभने हाम्रो पनि एउटा लाइफ हो होइन। अब किनभने त्यही परिस्थितिबाट हामी पढेर आएर होला कतिवटा कुरा हामीले त्यो कुरा एक्सपिरियन्स गरेको छौँ। ड्रग्सले भन्दा पनि बेसी यो चिजले नै मार्छ क्या मान्छेलाई। ड्रग्स त जस्ट एउटा मास्किङ जस्तो बाहिरबाट खाएको मात्रै हो, तर भित्र यही चिजहरूले नै मान्छेलाई मारेर लान्छ। सो त्यो कुराहरूले गर्दा नै हामीले यो फोरम बनाएको नै मेन उद्देश्य नै यही थियो कि हाम्रो कम्युनिटीहरूलाई चाहिँ यो खालको जुन चाहिँ हामीले पहिला फेस गऱ्यो नि, पुलिसकोबाट गाली खानु, समाजकोबाट गाली खानु, सो कोही नभएको जस्तो हुँदो रहेछ क्या। त्यहाँदेखि हामीले चाहिँ के सम्झ्यौँ भन्दाखेरि चाहिँ हामी छ यिनीहरूको लागि चाहिँ भन्ने क्या।
ओके, तपाईँहरूले यो फोरमको माध्यमबाट हेल्प त गर्नुभएको छ। लकडाउन अहिले फोर्थ चल्दैछ। फर्स्ट लकडाउनमा एक हप्ताको अवधिमा तपाईँहरूले त्यो समस्या झेल्नुभयो र एक दुईवटा पास निकालेर सपोर्ट गर्नुभयो। अहिले आएर किनभने 2 महिना पुगिसकेको छ, अलिकति लाइफ नर्मलाइज हुँदैछ, अलिकति ग्रिन जोनमा चाहिँ सिक्किममा अहिले धेरै छुट जुन सुरुवातकोदेखि धेरै खुलिएको छ, अहिले आएर त्यो समस्यामा केही हल भएको छ, केही सपोर्ट आएको छ अहिले डिपार्टमेन्टबाट, केही कम्युनिकेसन हुँदैछ डिपार्टमेन्टसँग?
रिसेन्टली पनि हामी माथि हेल्थ डिपार्टमेन्टमा गएर डिजी कम सेक्रेटरीसँग पनि बात माऱ्यौँ एन्ड प्लस हामीले यही लकडाउनको अन्तरालमा इभन एमपीसँग पनि बात माऱ्यौँ। अन्त र हाम्रो स्टेट एड्स कन्ट्रोल सोसाइटीको डक्टर केरङ्गीसँग पनि बात माऱ्यौँ र इभन हाम्रो ल एन्ड अर्डरको मिस्टर अक्षयसँग पनि बात माऱ्यौँ है। सो हाम्रो मेन अब जति पनि लकडाउन थियो र अहिले हाम्रो निकै रिल्याक्सेसन भयो न, एटलिस्ट मान्छेहरू मुभ गर्नु सक्छ, यताउता ट्राभल गर्नु सक्छ। तर हामीलाई थाहा छ कि यो आफ्टर लकडाउन पनि there will be a lot of challenges। अब फेरि प्रब्लम हुनेवाला छ, किनभने वान्स बोर्डर खोलिसकेपछि त फेरि त्यहाँदेखि जे पनि सप्लाई हुनेवाला कुराहरू छ त्यो त अवश्य नै सप्लाई हुने नै वाला छ होइन। सो अहिले कम्युनिटी के भइरहेको छ भने जति पनि स्टेटमा अभाइलेबल सर्भिसेसहरू छ, ओपिएट सब्सटिट्युसन थेरापी भयो या त निडल सिरिन्ज भयो या त जे पनि इत्यादि प्रोग्राम्सहरू छ या त काउन्सिलिङ सर्भिसेसहरू भयो, वान्स नर्मलाइज भएपछि के हुन्छ भने उनीहरू यो कुराहरूदेखि फेरि निक्लिने धेरै चान्सेस हुन्छ, किनभने लाइफ बिकम्स नर्मल। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुरालाई फेरि यो मान्छेहरू जतिजना पनि अलरेडी यो ट्रिटमेन्टमा आइसकेको छ उनीहरूलाई फेरि रिटेन कस्तो प्रकारले गर्ने, यही सर्भिसेसमा कन्टिन्यू कसरी लगेर जाने। सो त्यसले गर्दाखेरि पनि हामीले धेरैवटा सुझावहरू पनि दिइसकेका छौँ। र हामीलाई भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो लकडाउनमा हाम्रो अर्गनाइजेसनले चाहिँ सिक्किम ड्रग युजर फोरमले कतिजनालाई चाहिँ रिच गर्यो त नर्मली होइन। हामीले चारैवटा डिस्ट्रिक्ट, स्पेसली हामी नर्थ चाहिँ जान सकेनौँ होइन, तर अरू रिमेनिङ वेस्ट र त्यहाँदेखि साउथ हामी यो तिनैवटा डिस्ट्रिक्ट गएर हामीले जति पनि जहाँ जहाँनिर पनि गएर हाम्रो सहयोग पुर्याउनु पर्नेछ हामीले त्यो सहयोग पुर्यायौँ। हामीले सायद लगभग मोर देन 1000भन्दा पनि बेसीजनालाई सायद हामीले यो लकडाउनको टाइममा हामीले सर्भिसेस दियौँ होला।
कति तपाईँहरूको फोरममा कतिजना जति चाहिँ सिक्किममा अहिले यो मिन्स तपाईँहरूको नजरमा छ उहाँहरूले जो चाहिँ ड्रग युज गरिरहनु भएको छ र उहाँहरूले ट्रिटमेन्ट लिइरहनु भएको छ?
हामीले त्यस्तो त डेटा त कलेक्ट गरेको छैनौँ है, तर under the state AIDS control प्रोग्रामको अन्डरमा 1200 इन्जेक्टिङ ड्रग युजर्सहरूले यहाँबाट सर्भिसेस लिइरहेको छ, यो एउटा डेटा भयो। र रिसेन्टली एउटा मिनिस्ट्री अफ सोसियल वेलफेयरले पनि कन्ट्री वाइड एउटा सर्वे गरेको थियो। त्यो सर्वेको अनुसारले के पनि भन्छ भन्दाखेरि चाहिँ स्पेसली नर्थ इस्ट चाहिँ टप 5मा आउँछ भनेर। सो नर्मली नर्थ इस्ट भन्नु बित्तिकै हामी सिक्किम पनि आइहाल्यौँ र हामी त्यसै पनि नर्मली टप 5मा छौँ। त्यसको मतलबमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ड्रग युज प्रेभलेन्स चाहिँ या त म्याग्निट्युड चाहिँ सिक्किममा पनि एकदमै बेसी छ। र अब यो कुरालाई जस्तो लकडाउनमा कतिवटा प्रब्लमहरू फेस गरिदियो र लकडाउनको अन्तरालमा के भयो त, मतलब हाम्रो कम्युनिटीबाट कोही मान्छे मऱ्यो त, एउटा साइडबाट के थियो भन्दाखेरि कोभिडबाट बचाउनु, कोभिडबाट बचाउनुको मतलब के हो भन्दाखेरि मान्छे नमरोस् भनेर त हो होइन। सो भनेपछि त त्यो टार्गेट एउटा थियो, तर अर्को साइड के भयो भन्दाखेरि स्टिल मान्छे मऱ्यो नि त होइन, तर यो मान्छेहरूलाई बचाउनु सकिन्थ्यो नि त। अन्त हाम्रो पहिल्यैदेखि सुरुदेखि नै, हुनु तपाईँले पनि म्याडमले पनि कतिवटा टाइममा हाम्रो इन्टरभ्यू लिनुभएको छ, हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ make sure that communities are kept in central। मतलब हामी as a organization we reached out, मतलब जो पनि डिपार्टमेन्टहरू छ उहाँहरूलाई गएर हामीले भन्यौँ कि तपाईँहरू जुन चाहिँ पनि स्टेटमा चलेको प्रोग्राम्सहरू छ यसलाई कसरी इन्हान्स गर्नु सकिन्छ र यसमा भ्याल्यु कसरी एड गर्नु सकिन्छ र हामीलाई भन्नुहोस्, हामी त्यसमा तपाईँहरूको मतलब अन बिहाफमा हामी रोल गर्नुको लागि रेडी छौँ। र हामीले धेरैवटा जग्गामा पनि यस्तो भन्यौँ, government as a system suppose to be facilitator जस्तो हुनुपर्ने जस्तो मलाई लाग्छ होइन। Let community run the programs, हामीलाई चाहिँ त्यस्तो लाग्छ होइन।
तर यो भएको छैन,
इभन हामीले सायद डिजास्टर म्यानेजमेन्टलाई I don't know, मलाई डेट थाहा छैन होइन, इभन इमेल पनि लेख्यौँ र उहाँहरूलाई फोन गरेर पनि भन्यो हाम्रो सिक्किम ड्रग युजर फोरम भन्ने संस्था छ र हामी स्पेसली ड्रग युजर कम्युनिटीको लागि काम गर्छौँ र हाम्रो लागि पास चाहिन्छ यस्तो यस्तो भनेर ओभर the phone पनि गऱ्यौँ, मेल पनि पठायौँ, तर आजसम्म रिप्लाई आएन।
रेस्पोन्स छ।
सो एन्ड we understand किन रिप्लाई नआएको भनेर पनि, किनभने नर्मली के सोच्छ भन्दाखेरि चाहिँ ए ड्रग युजरहरू त यिनीहरू त ड्रग सप्लाई पो गर्छ कि बा त भन्ने खालको त्यस्तोहरू।
ड्रग सप्लाईको कुरा उठ्यो है। अहिले यो लकडाउनको अवधिमा पनि दुई तिनवटा हामीले न्युज पायौँ है, केसहरू आयो कि धेरै ड्रग्सहरू है पक्रियो पुलिसले, ड्रग्सहरू पक्रेको केसहरू। यसलाई कसरी हेर्नुहुन्छ? किन लकडाउनमा एकातिर त यता ड्रग्स नपाएर विड्रलको सिचुएसनहरू त भइरहेको तपाईँले भन्नुभयो र बिचमा लकडाउनकै टाइममा फेरि यसरी ड्रग्सहरू भित्रिएको, यसलाई कसरी हेर्छ फोरमले?
नर्मली हाम्रो ग्लोबल्ली एउटा क्याम्पेन चल्छ है, जुन चाहिँ ड्रग फ्री वर्ल्ड भनेर हामीले त्यस्तो प्रकारको क्याम्पेन गरिरहेको हुन्छौँ, एन्टी ड्रगको स्लोगन लगाएर गरिरहेको हुन्छौँ। हामीले एज अ जेनरल मान्छेले या त एज अ लेम्यान टर्ममा पनि हामीले सोच्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ ड्रग फ्री सोसाइटी चाहिँ यो चाहिँ पोसिबल होइन, पोसिबल हुनेवाला पनि छैन। यो पहिलादेखि चलिआएको हो र यसमा धेरै पोलिटिक्स पनि छ, जुन चाहिँ हामी सायद एज अ लेम्यान भएकोले गर्दाखेरि हामी बुझ्दैनौँ होइन। त्यही जग्गामा वेरेज इभन लिगल ड्रग्सहरू अलाउ छ। तपाईँले ग्लोबल रिपोर्टमा हेर्नुभयो भने सबभन्दा डेन्जरस तपाईँले रक्सी नै पाउनुहुन्छ, तपाईँले ओपिएट्सहरू पाउनुहुन्न। सायद ओपिएट्समा त कतिवटा ड्रग त यस्तो पनि ओपिएट होइन, अरू स्टिमुलेन्ट्सहरू छ जुन चाहिँ इभन सेफेस्ट भनेर पनि भनिएको छ होइन। तर हामीलाई थाहा छ रक्सी यति खतरा हो भनेर पनि, तर पनि आजको दिनमा हामीले समाजमा एक्सेप्ट गरेको छौँ। र लकडाउनको टाइममा पनि तपाईँले हेर्नुभयो भने रक्सी पनि त बन्द गरेको थियो, तर रक्सीको पनि त सप्लाई हुँदाखेरि पक्रिएको देखियो हामीले होइन। सो सपोज यहाँनिर हाम्रो स्टेटमा रक्सी बन्द थियो अरे पहिल्यैदेखि नै एज अ ड्रग जस्तै, त्यो रक्सी पनि हाम्रो यहाँनिर सप्लाई हुन्थ्यै हुन्थ्यो। किनभने मान्छे यस्तो स्थितिमा छ कि मतलब तपाईँलाई that's the only thing कि जुन चाहिँ तपाईँको लाइफ सेभ गर्नु सक्छ। मतलब
भनेपछि त्यो जुन त्यो ड्रग पक्रियो त्यो पनि एउटा आवश्यकताले गर्दाखेरि सप्लाई भएको भन्नु।
अफकोर्स त्यो किनभने कसैलाई चाहिरहेको छ, कसैले भनेको थियो र त्यसरी त्यही प्रकारले नै सप्लाई भइरहेको छ होइन। तर हाम्रो जहिले पनि हामी कन्फ्युज चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ यो सप्लाई गर्नेहरू कोहरू हुन् त, यिनीहरू मतलब माफियाहरू हुन् कि या त ग्याङ मेम्बरहरू हो कि या त कस्तो प्रकारको मान्छेहरू हो भनेर। इभन हामीले कोही बेला सायद हामीले रिसर्च गर्दा पनि हुन्छ गभर्मेन्टले पनि। I think हाम्रो सिक्किममा वान अफ the कुरा मलाई ल्याक लागेको चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा हामी कहिले पनि फोकस गरेको छैनौँ र त्यसले गर्दाखेरि हाम्रो समाजमा कतिवटा प्रब्लम्सहरू छ, तर त्यो प्रब्लम्सलाई कसरी एड्रेस गर्नुपर्ने त्यो कुरा नै थाहा छैन। So that's one of the challenge. अन्त यो जुन चाहिँ पनि सप्लाई जुन चाहिँ पनि भयो, रक्सी पनि सप्लाई भयो बन्दको टाइममा र ड्रग्स पनि सप्लाई भयो, एन्ड this was हुनेवाला कुरा नै थियो। अन्त खालि सिक्किममा मात्रै भएको होइन, इभन तपाईँले ग्लोबलको न्युज फलो गर्नुहोस् कि सारा जग्गामा तपाईँले यो सप्लाई भएको पाउनुहुन्छ।
ओके,
अन्त त्यही प्रकारले उनीहरूलाई पनिसमेन्ट पनि गरिरहेको छ।
अन्त्यतिर यो त अहिले हामीले डिस्कस गऱ्यौँ धेरै समस्याहरू झेलेको है, के चाहनुहुन्छ अब कस्तो प्रकारले सरकारबाट तपाईँहरूले सपोर्टको एक्सपेक्टेसन, कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको छ?
सो जस्तो एउटा लकडाउनको बिचमा नीति आयोगबाट एउटा रेकमेन्डेसन आएको थियो, सायद तपाईँलाई पनि थाहा होला कि एनजिओज र सिबिओजहरूलाई एकदम यो कोभिडको लकडाउनको टाइममा चाहिँ एज अ फ्रन्टलाइन वर्कर चलाउनु भनेर। र हामीले देख्यौँ पनि यो लकडाउनको टाइममा एनजिओ र सिभिल सोसाइटीले कस्तो प्रकारको रोल प्ले गर्दो रहेछ भनेर। सो सरकारसँग यही गुजारिस छ कि मतलब जुनै पनि कम्युनिटीको लागि कुनै पनि प्रोग्राम रन हुँदैछ भने let the community run the program. Globally पनि तपाईँले हेर्नुभयो भने नि जहाँ जहाँ कम्युनिटी इन्भल्भमेन्ट र इन्गेजमेन्ट छ त्यहाँनिर प्रोग्राम सक्सेसफुल छ। जहाँ जहाँनिर कम्युनिटी र सिभिल सोसाइटी इन्गेज छैन त्यहाँनिर प्रोग्राम कम्प्लिटली फेल छ। सो हाम्रो सरकारसँग यही गुजारिस छ कि मतलब we have a program in place, कतिवटा जग्गामा अझै हामीले यो प्रोग्रामलाई बढाएर पनि लानुपर्ने छ र कतिवटा थप प्रोग्रामहरू पनि गर्नुपर्ने छ। अन्त यो प्रोग्रामलाई थप गर्नुपर्ने या त बढाउनु पर्ने र यो कुरालाई अझै भ्याल्यु गर्नुको लागि चाहिँ स्पेसली कम्युनिटी या लेड अर्गनाइजेसन या त सिभिल सोसाइटी अर्गनाइजेसनहरूलाई इन्गेज गर्यो, इन्भल्भ गर्यो भन्यो भने चाहिँ I think हामीले यो ड्रग प्रब्लम जुन चाहिँ छ not only स्टेटको मात्रै इस्यु होइन, यो ग्लोबल इस्यु हो। सो यसलाई सायद हामीले एड्रेस गर्नु सकिन्छ होला।
हुन्छ, thank you so much तपाईँहरू दुवैजनालाई टाइम दिनुभएकोमा। यस्तै प्रकारको स्टोरीहरू हामी तपाईँहरू समक्ष फेरि पनि लिएर आउनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।